स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
देश र जनताको लागि केही गर्न नसकिने भन्दै सांसद पदबाट गीता गुरुङको राजीनामा। सीके राउत नेतृत्वको जनमत पार्टीकी लुम्बिनी प्रदेश सभाकी समानुपातिक सांसद गुरुङले बुझाएको राजीनामामा देश र जनताको पीर मर्का आफूले राम्ररी बुझेको तर राष्ट्र र जनताभन्दा माथि केही हुँदैन भन्ने मान्यता रहेको उल्लेख। जनताले तिरेको करबाट तलब खान उपयुक्त नभएको भन्दै सभामुख समक्ष आजकै मितिबाट लागू हुने गरी राजीनामा। वर्तमान सरकार गभर्नर नियुक्तिको म्युजिकल चियरमा मस्त रहेको नेपाली कांग्रेसका सांसद दीपक गिरीको भनाई। सबैतिर अन्यल र अलमल रहेको अवस्थामा सरकारको ध्यान गभर्नर नियुक्तिमै रहेको टिप्पणी। बिदा हुनु अघि गभर्नर नियुक्त गर्नुपर्नेमा कांग्रेस र एमाले मिलेर बनेको सरकार अलमलमा परेपछि सत्तारूढबाटै विरोध। अलमल नै अलमलका बेला सरकारको नीति तथा कार्यक्रम बहुमतले पास भइसकेकाले अब नअल्मलिएर दृढताका साथ अघि बढ्न आग्रह। प्रतिनिधि सभाले प्री बजेट छलफलका लागि 4 दिनको समय निर्धारण। 4 दिनमा 18 घण्टा छलफल गर्ने गरी समय तोकियो। पहिलो दिन आज 4 घण्टा, भोलि 5 घण्टा, जेठ 1 गते 4 घण्टा र जेठ 2 गते 5 घण्टा छलफल हुने। नेपाली कांग्रेस र नेकपा एमाले 5-5 घण्टा समय, माओवादी केन्द्रले 2 घण्टा, रासोपाले 82 मिनेट, राप्रपाले 50 मिनेट पाए। सरकारलाई समर्थन गर्ने दलहरूले 12 घण्टाभन्दा बढी समय पाउँदा प्रतिपक्षका दलहरूलाई लगभग 6 घण्टा समय। आगामी दिनमा आर्थिक सुधारलाई उच्च महत्त्व दिने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। आगामी बजेटबारे विकास साझेदारहरूसँगको छलफलमा मन्त्री पौडेलले आर्थिक सुधारका कार्यक्रमको थालनी गरिसकेको दावी। अर्थमन्त्री पौडेलले विकास साझेदारहरूलाई आगामी बजेट विशेष गरी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने, उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने र राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउनेतर्फ केन्द्रित हुने जानकारी। पक्राउ पुर्जी जारी भएका प्रदेशसभा सदस्य प्रधानमन्त्रीसँगै मञ्चमा देखिएको विषयमा नेकपा माओवादी केन्द्रका सांसद रणेन्द्र बरालीले उठाए प्रश्न। प्रहरीले भेट नभएको भनिरहेका सांसद प्रधानमन्त्रीसँगै देखिनु सुशासनको नमुना भएको भन्दै व्यङ्ग्य। सोमबार मात्रै लुम्बिनीमा बुद्ध जयन्तीको अवसरमा आयोजित कार्यक्रममा प्रमुख अतिथि केपी शर्मा ओली रहेको कार्यक्रममा पक्राउ पुर्जी जारी भएका एमाले सांसद पन्थी उपस्थित भएकोमा आलोचना। सगरमाथा संवादमा 350 स्वदेशी तथा विदेशी पाहुना तथा विज्ञ सहभागी हुने, 175 जना विदेशी र 175 जना स्वदेशी पाहुना तथा विज्ञ सहभागी हुने, 12वटा उच्चस्तरीय प्रतिनिधिमण्डल, 61 विदेशी संस्था पनि सहभागी हुने परराष्ट्र मन्त्री आर्जु राणा देउबाद्वारा जानकारी। काठमाडौँमा जेठ 2 देखि 4 गतेसम्म आयोजना हुने सगरमाथा संवाद कार्यक्रम हुँदै सगरमाथा संवादको पहिलो संस्करणको थिम जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्य। अविरल वर्षाका कारण बीपी राजमार्गको माप्ती स्थित रोसी खोलाको बाढीले सोमबार राति डाइभर्सन बगाउँदा राजमार्ग अवरुद्ध। गैरातीदेखि अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। राजमार्गमा अलपत्र 17 यात्रुको उद्धार। यस्तै सोमबार दिउँसोको अविरल वर्षापछिको बाढीमा बेपत्ता भएकी रेणुका गिरीको खोजी सुरु गरिएको प्रहरीद्वारा जानकारी। सोमबारको वर्षाले पनौती बसपार्क आसपासका केही क्षेत्र डुबानमा। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनको पूर्व तयारी तथा राष्ट्रिय प्रतिकारी कार्ययोजना 2082 निर्माण गर्दै मौसम विज्ञान विभागको पूर्वानुमानका आधारमा मनसुनको पूर्व तयारी तथा प्रतिकार्यका लागि राष्ट्रिय कार्ययोजना निर्माण गर्न लागि प्राधिकरणद्वारा जानकारी। मस्यौदा बनाएर विगतको तुलना गर्दै आउँदा दिनमा हुन सक्ने जोखिमलाई समेत आकलन गरेर कार्ययोजना निर्माण भइरहेको प्राधिकरणका प्रवक्ता उपसचिव रामबहादुर केसीको भनाई। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले माध्यमिक शिक्षा परीक्षा एससीमा प्राप्त गरेको जीपीए अङ्कका आधारमा विद्यार्थी भर्ना गर्ने। विगतमा प्रवेश परीक्षा लिएर त्यसैका आधारमा विद्यार्थी भर्ना गर्ने गरेकोमा सीटीभीटीले अबदेखि प्राप्त जीपीएका आधारमा भर्ना गर्दै अब विद्यार्थीले सीटीभीटी अन्तर्गतका जुनसुकै विषय पढ्न प्रवेश परीक्षा दिन नपर्ने। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा नयाँ ट्विस्ट। रवि लामिछाने विरुद्ध जाहेरी नै नदिएको पीडितहरूको खुलासा। आफूले रकम फिर्ताका लागि दिएको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको दावी। मुद्दा कमजोर बन्दै।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
उपसभामुख इन्दिरा राणा मगर र बंगलादेशका अन्तरिम सरकारका प्रमुख सल्लाहकार डाक्टर मोहम्मद युनुस बीच शिष्टाचार भेटवार्ता। नेपाल बंगलादेश व्यापार, लगानी, ऊर्जा, जडान, पर्यटनका साथै क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा सहकार्य प्रवर्धन गर्ने विषयहरूमा गहन छलफल। पछिल्लो समय दुई देशबीच ऊर्जा क्षेत्रमा देखिएको उल्लेखनीय प्रगतिका साथै शिक्षा, पर्यटन तथा जनस्तरको सम्बन्ध विस्तारप्रति उपसभामुखद्वारा सन्तोष व्यक्त। वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारीको सरकार भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। समाजवादको आधार तयार गर्नका लागि नै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेको विषय अहिले सरकारमा भएकाहरूलाई मन नगरेका कारण आफू बाहिरिन परेको समेत दावी। संसद भवन निर्माणको म्याद पाँचौं पटक थपिँदै सुरुमा 3 वर्षमा निर्माण सम्पन्न हुने गरी ठेक्का सम्झौता गरिएको यो भवन 5.5 वर्ष नाग्दा समेत सम्पन्न हुन सकेन। भवन निर्माण सम्पन्न हुन अझै कम्तीमा 1 वर्ष लाग्ने, राज्यलाई 60 करोड बेहेबार। बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रमा कर्जा प्रवाह बढ्यो। लामो समय सुस्त देखिएको कर्जा प्रवाह आर्थिक वर्ष 2081-82 को 9 महिनामा कर्जा प्रवाह बढ्यो। गत वर्षभन्दा 3.5 खर्ब बढी। वाणिज्य बैंकहरूको कर्जा 7.4% वृद्धि। नेपाली बजारमा सुनको मूल्य घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघले आज सुनको मूल्य प्रति तोला 2000 रुपैयाँले घटेर प्रति तोला 1,84,800 रुपैयाँमा कारोबार हुँदै। यस्तै आज चाँदीको मूल्य 10 रुपैयाँले बढेर प्रति तोला 1970 रुपैयाँ पुग्यो। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा आज नेपालले भारतसँग खेल्दै। खेल भारतको अरुणाञ्चल स्थित गोल्डेन जुब्ली रङ्गशालामा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुने। सेमी फाइनलको यात्रा तय गरिसकेका दुवै टोली समूह बी विजेता बन्ने लक्ष्यका साथ मैदानमा उत्रने। भारत र पाकिस्तान बीचको तनावका कारण स्थगित Indian Premier League IPL cricket आगामी शनिबार मे 17 देखि पुनः सुरु हुने। भारतीय क्रिकेट नियन्त्रण बोर्ड बीसीसीआईले सूचना जारी गर्दै बाँकी खेल सञ्चालन हुने जानकारी। बीसीसीआईका अनुसार फाइनल खेल जुन 3 मा हुने, साथै बिहिबार रद्द गरिएको पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल पनि हुने। हमासले अपहरण गरेको 19 महिनापछि इजरायली अमेरिकी नागरिक एडन एलेक्जेन्डर सोमबार राति रिहा भए लगत्तै उनको परिवारसँग मिलन। हमासका शीर्ष अधिकारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मध्यपूर्व भ्रमण अघि गरिएको यो रिहाई नयाँ चरणको युद्धविरामको बाटो तयार गर्न महत्त्वपूर्ण साबित हुने विश्वास।